सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदा चाहिँ नयाँ नयाँ भिडियो ल्याउने क्रममा फेरि पनि दर्शकवृन्दहरू यो छुट्टै परिवेशको एउटा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नेपालको पनि हिमाली जिल्लाको बारेमा आज हामी कसरी हिउँ पर्दछ भन्ने कुरा जानकारी लिएर आएका छौँ। अब हामी विस्तृत जानकारीमा जाउँ। यो रहेको छ हिउँ परेको स्थान जुम्लाको भौगोलिक अवस्थित र हिउँसँगको सम्बन्धको बारेमा आज हामी चर्चा गर्नेछौँ। जुम्ला नेपालको उच्च हिमाली जिल्लामध्ये एक हो। यसको औसत उचाइ करिब 2300 मिटरदेखि 4000 मिटरभन्दा माथिसम्म फैलिएको छ। यसकारण यहाँको जलवायु शीतोष्णदेखि हिमाली प्रकारको हुन्छ। जुम्लाको भूभागमा रहेका प्रमुख स्थानहरू चन्द्रनाथ नगरपालिका र यो खलङ्गामा पनि पर्दछ, यो खलङ्गा जिल्लाको रहेको छ। तातापानी अनि गुठीचौर र त्यस्तै गरी सिजा उपत्यका, यी स्थानमा जाडोमा मौसममा नियमित रूपमा हिउँ पर्दछ। जुम्लामा हिउँ पर्ने समय मङ्सिर अन्त्यदेखि पुस माघ र कहिलेकाहीँ फागुन चैतसम्म पनि पर्ने गर्दछ। सबैभन्दा धेरै हिउँ माघ महिनामा पर्छ भन्ने एउटा किंवदन्ती रहेको छ र कहिलेकाहीँ एकैपटक 1देखि 3 फिटसम्म पर्छ। उच्च क्षेत्रमा 4देखि 5 फिटसम्म हिउँ जमेको देख्न सकिन्छ। तापक्रम र हिउँ। जाडो मौसममा जुम्लाको तापक्रम राति 0 डिग्री सेल्सियसदेखि -20 डिग्री सेल्सियससम्म पुग्दछ भने दिउँसो 0 डिग्री आसपास यो हिउँ परेको सम्म हामी थाहा पाउन सक्दछौँ। तापक्रम शून्यभन्दा तल झर्दा पानी जमेर हिउँमा परिणत हुन्छ र हिउँ पर्ने हाम्रो वैज्ञानिक कारणहरू कस्तो कस्तो रहेका छन् भन्दा मुख्य कारण उच्च उचाइ रहेको छ। उच्च उचाइ हुँदै जाँदा तापक्रम घट्छ, त्यस कारणले पनि यो हिउँ पर्ने सम्भावना एकदमै रहेको छ। कम तापक्रम, शून्यभन्दा कम तापक्रम हुँदा वर्षा हिउँको रूपमा परिणत हुन्छ। त्यसै गरी जुम्लाको हिउँ र जलस्रोतमा रहेको छ। खोलाहरूमा पानी बढ्छ, सिँचाइ हुन्छ, मुहानहरू सक्रिय हुन्छन्। यो कृषि र खानेपानीका लागि अत्यन्तै महत्त्वपूर्ण पनि मानिन्छ। हिउँ पर्नु एकदमै शुभ पनि मानिन्छ। कृषि र हिउँको कुरा गर्दाखेरि जुम्ली मार्सी चामल उत्पादन हुने एकदमै राम्रो स्थान मानिन्छ। त्यस्तै गरी सिमी, फापर, आलु, स्याउको लागि एकदमै प्रख्यात रहेको छ। हिउँ पर्दाका सकारात्मकहरू हामीले माटोमा चिस्यान कायम हुन्छ। एकदम चिसोपन भएको हुनाले माटोलाई एकदमै राम्रो गर्दछ। किरा नष्ट हुन्छन्, माटोको उर्वरा शक्ति बढ्छ, स्याउ खेतीमा चिलिङ पावर पनि हुन्छ। यसका नकारात्मक पक्षहरू पनि अत्याधिक हिउँले बाली नष्ट गर्ने कहिलेकाहीँ समस्याहरू रहेका छन्। पशु चौपायामा समस्या देखिन्छ, खाद्यान्न ढुवानी बन्द हुने सम्भावना देखिन्छ। त्यसै गरी दैनिक जीवनमा ट्याङ्कीमा रहेको पानी जम्छ र पाइप फुट्छ, चुलो बल्ने समस्या, विद्यालय बन्द गर्नुपर्ने अवस्था देखिन्छ। त्यस्तै गरी यातायातमा सडक बन्द, हवाई सेवा प्रभावित र खाद्यान्न अभावको पनि अवस्था हामी देख्न सक्दछौँ। त्यस्तै गरी स्वास्थ्यमा रहेको छ रुगाखोकी, निमोनिया, हाइपोथर्मिया र फ्रस्ट बाइट भनेर हामीले भन्दछौँ। त्यसै गरी यो हाम्रो एउटा संस्कृति पनि रहेको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, कति राम्रो हिउँ, यो हिमाल यो कति राम्रो देखिएको छ। यति राम्रो हामीले यो हिउँमा हेर्दाखेरि पनि यो अहिले हामी चेरेको भवनमा पुगेको अवस्था हामी देख्दछौँ। चेरे भन्ने यो ठाउँ रहेको छ। खलङ्गाभन्दा केही माथिको स्थान, अग्लो स्थानमा हामी पुगेर हिउँ खेल्न पुगेका थियौँ। दर्शकवृन्दहरू, यो एकदमै राम्रो रहेको छ र हिउँ पर्दा घरभित्र आगो ताप्ने चलन रहेको छ। धुप बाल्ने, सुकुटी बनाउने, लोकगीत गाउने, हिउँ परेपछि बालबालिका हिउँको मान्छे बनाउने र हिउँ खेल्ने अत्यन्तै राम्रो रहेको छ। धेरै नै रमणीय स्थान रहेको छ दर्शकवृन्दहरू। यति रमाइलो हुन्छ हिउँ पर्दाखेरि जुम्लीवासीहरू सम्पूर्ण र पर्यटकहरू पनि एकदमै खुसी हुनुहुन्छ। पर्यटनमा हिउँको भूमिका, हिउँले जुम्लालाई अत्यन्तै आकर्षक बनाउँछ। हिउँ पर्ने समयमा ट्रेकिङ, स्नो भ्यूहरू, फोटो पर्यटनहरू, सांस्कृतिक भ्रमणहरू पनि निकै नै रहेका छन्। लोकप्रिय स्थानहरू रहेका छन् गुठीचौर, हिउँ परेपछि पातारासी, सिंजा, कनका सुन्दरी, चेरे हिमाल, यसरी थुप्रै ठाउँहरू रहेका छन्। जुम्लामा हिमपात परिसकेपछि निकै नै रमाइलो गर्दै यहाँका आम मानिसहरू यो हिउँसँग रमाउँदै हिँडेको दृष्टि पनि हामी तपाईँहरूलाई देखाएका छौँ। अत्यन्तै राम्रो रहेको छ यस हिउँमा। दर्शकवृन्दहरू, अब कहिलेकाहीँ हिम पहिरो भनिन्छ अनि यो अलिकति जोखिम पनि हुन्छ हिउँमा। यो कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ।
अब त्यसपछि यहाँ कस्तो किसिमको अनुकूलनहरू हिउँसँग वातावरण गराएका हुन्छन् त? बाक्लो ढुङ्गाको घर बनाएका हुन्छन्, सानो झ्याल हुन्छ, काठको छाना, खाद्यान्न भण्डारण, दाउरा सङ्कलन र न्यानो लुगाको व्यवस्थित गरिएको हुन्छ। दर्शकवृन्दहरू, निकै नै रमाइलो र राम्रो पनि हुन्छ। त्यससँगै यस्तो कस्तो पर्यावरण रहेको छ भन्ने पनि हामीले हजुरहरूलाई जानकारी गराउँदैछौँ। र हिउँ परेपछि विद्यालय बन्द, आवत जावत अलिकति अप्ठ्यारो पर्छ। त्यसपछि विद्यार्थीको उपस्थिति घट्छ। हिउँले बालबालिकालाई प्राकृतिक ज्ञान पनि दिन्छ र यसबाट हामीले फाइदा र बेफाइदा दुइटै प्रकारको हामीले हजुरहरूलाई बताएका छौँ। अब हिउँ र पशुपालनमा कस्तो अब अवस्था हुन्छ त? भेडा पालनलाई अलिकति अप्ठ्यारो बनाउन सक्छ। बाख्रा, गाई, घोडा यस्तो पालिन्छ यहाँ। यो पालनलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। चरन क्षेत्र ढाकिन्छ, घाँस अभाव हुन्छ, पशुलाई गोठमै राख्नुपर्ने हुन्छ। यस्तो अवस्था रहेको छ। पहिले पहिले धेरै हिउँ पर्थ्यो भन्ने कुराहरू हामीले यहाँ सुन्न सक्छौँ। पुरानो बासिन्दाहरूबाट पनि यहाँहरू भन्ने गर्नुहुन्छ, पहिला त धेरै समय हुन्थ्यो हिउँ पर्ने र लामो समय टिक्थ्यो। अहिले आजभोलि के छ, हिउँ कम पर्न थालेको छ भन्ने चलन यहाँ भन्नुहुन्छ पुरानो बुढापाकाले। र चाँडै पग्लिने पनि गर्छ, अनियमित वर्षा पनि हुन्छ। यो जलवायु परिवर्तनको सङ्केत हो भन्ने गरेर उहाँहरूले बताउनु भएको छ। निकै नै राम्रो यस क्षेत्रमा हिउँ पर्नुमा एकदमै सकारात्मक पक्षहरू हुन्छ। सकारात्मक पक्षहरू पर्यटन आयहरू हुन्छ, स्याउको उत्पादनहरू राम्रो हुन्छ, स्याउ राम्रो फल्ने आत्मविश्वास छ, यहाँ जनविश्वास रहेको छ। पानीको स्रोत पनि बढ्ने यहाँको कुराहरू रहेको छ। नकारात्मक पक्षहरू जस्तै ढुवानी खर्च बढ्ने, बजारमा मूल्य वृद्धि हुने, कामधन्दा बन्द हुने, यसरी अलिकति त्यस्तो अप्ठ्यारो व्यवधान र अडचन पनि राखिएको छ। त्यसै गरी हिउँका कारणहरू, हिउँ र ऊर्जाको कारणहरू के रहेका छन् त भन्दा सौर्य ऊर्जा कम उत्पादन हुने गर्छ, जलविद्युतमा पानी बढ्ने पछि हिउँ परिसकेपछि दाउराको प्रयोग बढ्ने, यो यस्तो रहेको छ। हिउँ परेपछि हिउँको एउटा प्राकृतिक पानीको भण्डार पनि हो भन्ने गरिन्छ। हिउँ पऱ्यो भने भुच्छे कम गर्छ भन्ने कुराहरू जानकारी छ। जैविक विविधता जोगाउँछ। यसरी हेर्नुहोस्, मानिसहरू कसरी रमाइलो गर्दै हिँडिराख्नु भएको छ हिउँमा खेल्नको लागि। हामी देख्न सक्छौँ दर्शकवृन्दहरू, मानिसहरू अत्यन्तै खुसी भएर यस हिउँका परिदृश्यहरू हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिउँले एकातिर आनन्द दिन्छ, अर्कोतिर एक्लोपन बढाउँछ, डिप्रेसन पनि हुन सक्छ लामो जाडोमा भन्ने कुराहरू यहाँको भनाइहरू रहेका छन्। कर्णाली नदीको प्रणालीको स्रोत पनि रहेको छ दर्शकवृन्दहरू। मध्य तथा तराईका लागि पानीको आधार पनि रहेको छ। राष्ट्रिय खाद्य सुरक्षामा योगदान पुर्याउँछ यसले भन्ने कुराहरू जानकारी दिएको छ। जुम्लामा पर्ने हिउँ केवल मौसमी घटना मात्रै होइन, यो जीवनशैली, कृषि, सांस्कृतिक अर्थतन्त्र, पर्यटन, जलस्रोत सबैसँग जोडिएको छ। हिउँ जुम्लाको पहिचान हो अनि यसले चुनौती पनि दिन्छ र अवसर पनि दिन्छ। सही व्यवस्थापन, पूर्व तयारी, खाद्य भण्डारण, न्यानो आवास, स्वास्थ्य सेवा र सडक व्यवस्थापन गरिएका हिउँलाई अवसरको रूपमा रूपान्तरण गर्न सकिन्छ। अनि हजुरहरूले यो भिडियो हामीलाई अन्तिमसम्म हेरिदिनु होला दर्शकवृन्दहरू। यति रमाइलो परिदृश्यहरू हामी हजुरहरूलाई देखाउँदै जानेछौँ। यो दृश्यहरू देखाउँदै गर्दा हजुरहरूलाई यो चेरेमा रहेको यो एउटा भवनको बारेको हामी जानकारी दिएका छौँ। यो चेरेको जुन रहेको छ हजुरहरूलाई अत्यन्तै रमणीय ठाउँमा अग्लो स्थानमा यसरी हिउँ परेको दृश्यहरू देखाएका छौँ दर्शकवृन्दहरू। एकदमै राम्रो र एकदमै प्राकृतिक दृश्य हामीले हजुरहरू माझ लिएर आएका छौँ। यसरी गर्दाखेरि यहाँको निकै राम्रो कस्तो किसिमको छ भन्ने कुराहरू जानकारी हामी दिन गइरहेका छौँ हजुरहरूलाई। यो हिउँले दिने पर्यावरण हेर्नुहोस्, कति राम्रो परिदृश्य, आहा, हेर्दा पनि कति रहर लाग्दो, लोभ लाग्दो यस दृश्य हामीले देखाएका छौँ। अत्यन्तै प्राकृतिक सौन्दर्य हेर्दाखेरि यो पौराणिक भूमिमा हामीले यो देउताको बास बस्ने भूमि पनि भन्ने गर्दछौँ। अत्यन्तै राम्रो रहेको छ दर्शकवृन्दहरू। डाँडा काँडा त्यसमाथि अनि हिउँ यति नै राम्रो यो रहेको छ। यति धेरै राम्रो हुँदाखेरि पनि दर्शकहरू यहाँ धेरै नै पर्यटकको अलिकति हामीले उजागर गर्न सकियो भने निकै राम्रो हुनेछ। र त्यही भएर यहाँबाट अझै पनि हामीले आर्थिक स्रोतको लागि राम्रो पर्यटन व्यवस्था गर्न सक्यो भने अत्यन्तै राम्रो मानिन्छ दर्शकवृन्दहरू। यो रहेको छ जुम्लाको हामीले हिउँको कसरी पर्यावरण गर्न सकिन्छ भन्ने कुराहरू रहेको छ। उच्च उचाइमा पानीका थोपा जमेर हिमकण अथवा स्नो क्रिस्टल बन्छन्, त्यो हामीले देखाएका छौँ। दर्शकवृन्दहरू हेर्नुहोस्, दर्शकहरू कसरी हिउँसँग रमाइराख्नु भएको अवस्था हामी देखाउँछौँ। उच्च क्षेत्रमा धेरै हिउँ हुन्छ भने उपत्यका क्षेत्रमा मध्यम हिउँ हुन्छ भन्ने कुरा जानकारी गराएका छौँ। अनि अब हिउँ पर्ने चाहिँ तापक्रम शून्यभन्दा तल गयो भने हिउँ जम्छ, बादलभित्र पानीका सूक्ष्म कण जम्नु अनि हिमकण तल झर्नु र त्यसैलाई हामीले हिउँको पनि हुन्छ, हिउँ पानीमा परिणत हुन्छ। त्यस्तै जानकारीहरू हामीले हजुरलाई देखाइरहेका छौँ। दृश्यमा पनि हिउँसँग खेलेका यहाँको हामीले स्याउ खेतीको र फापर र आलु पनि अत्यन्तै हुने, माटो पनि माटोको तापक्रम स्थिर राख्छ, यसले सूक्ष्म जीवाणु सन्तुलन राख्दछ भन्ने एउटा जानकारी रहेको छ। जैविक पदार्थ पनि संरक्षण गर्छ भन्ने कुराहरू रहेको छ। दर्शकवृन्दहरू, यति धेरै राम्रो पक्ष हुँदाहुँदै पनि यहाँको एकदमै धेरै राम्रो यो रहेको छ। अब यति धेरै हामीले जुम्लामा हिउँ पर्ने प्राकृतिक सम्पत्ति हो, जसले जलस्रोत, कृषि, पर्यटन, माटोको उर्वरा शक्ति र सांस्कृतिक जीवनलाई समृद्ध बनाउँछ। तर अत्याधिक हिमपातले यातायात अवरोध, खाद्य सङ्कट, स्वास्थ्य समस्या र पशु क्षति पनि ल्याउँछ। जलवायु परिवर्तनका कारण हिमपातको ढाँचा परिवर्तन हुँदै गएको छ, जसका लागि वैज्ञानिक योजना, पूर्व तयारी र स्थानीय ज्ञानको संयोजन आवश्यक छ भन्ने जानकारी रहेको छ। दर्शकवृन्दहरू, अब यसरी हामीले हिउँमा हेर्नुहोस्, यसरी दर्शकहरू यहाँ रमाइराख्नु भएको छ। यही भएर यो हिउँको मजा लिनको लागि हाम्रो नेपालमा पनि कहाँ छ भन्दाखेरि यो जुम्लाको परिदृश्य हामीले हजुरहरूलाई देखाएका छौँ। यति रमाइलो यो वातावरण हजुरहरूको सामु यो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शकवृन्दहरू। यति रमणीय क्षेत्र रहेको छ, हाम्रै नेपालको तपोभूमि रहेको छ। यस भूमिमा पनि यति राम्रो हिउँ पर्ने र यहाँको जनजीवनलाई माथि उकास्न हामीले पर्यटनलाई जोड दियौँ भने अझै रमाइलो र रौनक थपिनेछ भन्ने कुराहरू जानकारी दिन चाहन्छु। अब दर्शकवृन्दहरू हेर्नुहोस्, कति एकछिन मजाले हेर्न सक्नुहुन्छ, यहाँ कति रमणीयसँग खेलिराख्नु भएको छ। त्यही भएर हजुरहरूले पनि यस ठाउँमा तपोभूमिमा एकचोटि घुम्नुहोला। यो नेपालको एकदम पिछडिएको क्षेत्र भने तापनि यहाँ प्राकृतिक दृश्यले एकदमै धनी रहेको छ। यो क्षेत्रको एकदमै राम्रो। जुम्ला नेपालको सबैभन्दा चिसो बसोबासयोग्य जिल्लामध्ये एक हो। यहाँ पर्ने हिउँ केवल मौसमी घटना नभई जलवायु प्रणालीको हिस्सा पनि रहेको छ। जलस्रोतको भण्डार रहेको छ, कृषि उत्पादनको आधार रहेको छ, सांस्कृतिक जीवनको अङ्ग रहेको छ, पर्यटनको सम्भावना बोकेको छ। यस्तै गरी हजुरहरूको शीतोष्ण हिमाली कुल टेम्परेट टु अल्पाइन भनेर भन्ने गरिन्छ। डी टाइपको यो कोल्ड क्लाइमेट रहेको छ। एकदमै धेरै भनेको हजुरहरूको मङ्सिर, पुस, माघ, फागुनमा यसले हिमपात हुने अवस्थाहरू देखाउँदछ। कहिलेकाहीँ चैत महिना, कहिलेकाहीँ मौसमले साथ दियो भने वैशाख जेठसम्म पनि हिउँ पर्न सक्छ। अब कहिलेकाहीँ हिमपातका प्रकारहरू कस्ता कस्ता हिमपातहरू हुन्छन्। ड्राई स्नो, हल्का हावासँग उड्ने खालको, त्यसलाई भनिन्छ ड्राई स्नो। वेट स्नो भनेको भारी बालीमा असर गर्छ वेट स्नोले। आइस लेयर भनेको हिउँ पग्लेर पुनः जम्दाखेरि त्यसलाई आइस लेयर भनेर हामीले भन्दछौँ। एकै ठाउँमा पनि घाम लाग्ने भेग कम हिउँ पर्ने गर्दछ, धेरै घाम लाग्ने ठाउँमा कम हिउँ पर्छ भने छाया पर्ने भेगमा धेरै हिउँ पर्ने गर्दछ। दक्षिण फर्केको ढलानमा यहाँकोमा अलिकति चाँडै हिउँ पग्लिन्छ र त्यसले गर्दाखेरि यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अब हिमपातको भनेको हाम्रो सोलो रिलिज वाटर सिस्टम पनि यसलाई भनिन्छ। ग्राउन्ड वाटरलाई चाहिँ रिचार्ज गर्ने गर्दछ, स्प्रिङ एक्टिभेसन गर्छ यसले। अब स्प्रिङ सिजन लागू हुन्छ भन्ने कुराहरू जानकारी पनि दिन्छ। रिभर बेस फ्लो मेन्टेनेन्स पनि गरेको हुन्छ। गर्मीमा अब हिउँ भएन भने कस्तो जानकारी हुन्छ भने दर्शकवृन्दहरू, गर्मीमा पानीको अभाव हुन्छ। हिउँ परेको राम्रो हो, अत्याधिक राम्रो हो। हेर्नु दर्शकवृन्दहरू, यसरी यहाँ दर्शकवृन्दहरू कसरी रमाइराख्नु भएको छ। आफ्नै तपोभूमि, आफ्नै जन्मभूमिमा यस्तो राम्रो यो हिउँमा खेल्न पाउँदा यहाँका दर्शकवृन्दहरू कति खुसी हुनुहुन्छ। र हिमपात र कृषि उत्पादनको प्रणालीमा यसले चिलिङ रिक्वायरमेन्ट स्याउका लागि अत्यधिक राम्रो चिलिङ आवर्सले गर्दछ। जति धेरै हिउँ पर्यो त्यति नै राम्रो स्याउ उत्पादन हुन्छ भन्ने हाम्रो आस्था रहेको छ। र यो चिसोले गर्दाखेरि किरा मर्छ, रोग घट्छ, रोग पनि कम लाग्छ यसरी तपोभूमिमा भन्ने कुराहरू रहेको छ। अब दर्शकवृन्दहरू, परम्परागत खाद्य भण्डारण पनि गर्नुपर्ने हुन्छ। यस अवस्थामा सुकुटी, गुन्द्रुक, स्याउ सुकाउने, आलु भण्डारण गर्ने यस्ता खाद्यान्नहरू हामीले हिउँ परेको बेला राखियो भने, हिउँ परेको बेला बाहिर केही पनि भएन भने त्यति बेला हामीले आफ्नो अन्न भण्डारण गरियो भने हेर्नु दर्शकवृन्दहरू, यति रमाइलोसँग रमाइराख्नु भएको छ। दर्शकवृन्दहरू, कति रमाइलो हुन्छ आफ्नै देशमा यसरी हिउँमा खेल्न पाउँदाखेरि निकै नै राम्रो रहेको छ। अब अनि त्यसपछि यसमा रहेको छ, अब हामीले यो हिउँमा मात्रै होइन, हिउँमा हामीले औषधिको भण्डारण पनि आफूले राम्रोसँग गर्नुपर्छ। किनभनेपछि यातायातको अलिकति दुविधा भएको कारणले गर्दाखेरि खोप कार्यक्रमहरू पनि अलिकति त्यति बेला प्रभावित हुन सक्दछ, न्यानो कक्षको अभाव हुन सक्दछ, स्वास्थ्य स्वयंसेविका अलिकति सक्रियताका रूपमा लाग्नुपर्ने हुन्छ। अब यसमा हिउँको हेर्नुहोस् कति रमाइलो हुन्छ र यति बेला हामीले धेरै नै रमाइलो यो हजुरहरूलाई देखाएका छौँ। पर्यटनको, स्याउ व्यापार, जलस्रोतको राम्रो हुनेछ भन्ने कुराहरू यो रहेको छ। अनि हामीले यहाँ हिउँ पर्दाखेरि स्नो फेस्टिभल लगाएर पनि यहाँको अर्थतन्त्रलाई अलिकति माथि बढाउन सक्छौँ। विन्टर ट्रेकिङ भनेर कल्चरल टुरिज्मको पनि यहाँ अवस्था हामीले देख्न सक्छौँ। यसलाई बढाउन सकियो भने निकै नै राम्रो हुन्छ। अब त्यसपछि हामीले सहनशीलता संरचना कसरी बनाउने आवश्यकता छ भन्ने कुराहरू रहेको छ। स्नो रेसिस्टेन्ट रोड भनेर बनाउन सकिन्छ। त्यस्तो किसिमको अहिले विश्वमा चलिरहेको इन्सुलेटेड वाटर पाइपहरू, यस्तो पाइपहरू हामीले जोड्यौँ भने राम्रो हुन्छ। सोलर विथ ब्याट्री ब्याकअप भनेर भन्छौँ, त्यस्तो ब्याट्री ब्याकअपको सोलर हामीले राख्यौँ भने यसबाट हामीलाई क्षति हुनेबाट हामी बच्न सक्दछौँ र यहाँको राम्रो अत्यन्तै भएको मान्न सक्दछौँ। अनि त्यसपछि अनुसन्धानका उन्नत विषयहरू, जस्तै अनुसन्धान हामीले के के गर्न सक्दछौँ भन्दाखेरि स्नो प्याक मेजरमेन्ट इन जुम्ला। हेर्नुहोस् दर्शकवृन्दहरू, यति रमाइलोसँग दर्शकवृन्दहरू रमाइलो गरिराख्नु भएको छ। स्नो मेल्ट रन अफ मोडेलिङमा यसमा हामी यो विषयमा पनि अध्ययन गर्न सक्दछौँ। Climate change impact on the chilling hour, यो आवरमा कस्तो हुन्छ भन्ने कुराहरू पनि यहाँमा अध्ययन गर्न सकिन्छ। Socio economic resilience to snowfall भनेर यो विषयमा पनि हामीले अध्ययन गर्न सकिन्छ। अनि त्यसपछि हामीले दर्शकवृन्दहरू दीर्घकालीन रणनीतिहरू क्लाइमेट रिसाइलेन्ट एग्रिकल्चरहरू गर्न सक्दछौँ। स्नो टुरिज्म मास्टर प्लानहरू यस्तो ल्याउन सक्दछौँ यहाँको राम्रो गराउनको लागि। Water storage from the snow melt भनेर यो पनि हामीले दीर्घकालीन रणनीतिमा राखेका छौँ। एप्पल भ्यालु चेन डेभलपमेन्ट भनेर पनि यस्तो किसिमको राम्रो देखेका छौँ। जुम्लामा पर्ने हिउँ प्राकृतिक चुनौती मात्रै होइन, यो जलस्रोत, कृषि उत्पादन, पर्यटन र सांस्कृतिक पहिचानको आधार हो। यसको सही व्यवस्थापनले खाद्य सुरक्षा, आर्थिक विकास र जलवायु अनुकूलतामा ठुलो योगदान दिन्छ। जलवायु परिवर्तनको सन्दर्भमा हिमपातको घट्दो प्रवृत्तिले भविष्यमा पानी र कृषि प्रणालीमा गम्भीर असर पार्न सक्छ। त्यसैले वैज्ञानिक अध्ययन र स्थानीय ज्ञान र नीतिगत हस्तक्षेपको आवश्यकता छ। यस ठाउँलाई हामीले जगेर्ना गर्न सकियो भने नेपालको एउटा ठुलो आर्थिक टेवा पुग्ने हामी जानकारी गराउन चाहन्छौँ। त्यसै गरी अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, निकै नै रमाइलोसँग दर्शकहरू खेलिराख्नु भएको छ। नेपाल पनि प्राकृतिक स्रोतको धनी हो भन्ने कुरा यस भिडियोबाट हजुरलाई हेर्नुहोस् दर्शकवृन्दहरू, हिउँ खाइराख्नु भएको छ। दर्शकवृन्दहरूले कति रमाई रमाई खुसी भएर आफ्नै क्षेत्रको आफ्नै प्राकृतिकले दिएको यति रमाइलो रमणीय क्षेत्र, यस प्राकृतिक सौन्दर्यमा भरिएको नेपालको भूमि तपोभूमिमा यस्तो किसिमको यति रमाइलो हामीले हजुरहरूलाई देखाएका छौँ। यो विश्व सामु पुगोस् यो भिडियो जति सक्दो, नेपालमा पनि यति रमाइलो छ भन्ने कुरा जानकारी होस् दर्शकवृन्दहरू। अत्यन्तै रमाइलो र अत्यन्तै रमणीय क्षेत्र पनि रहेका छन् नेपालमा। यो कुराहरू सर्वस्वतिर जानकारी होस् दर्शकवृन्दहरू। एकदमै अत्यन्तै रमणीय क्षेत्रको रूपमा यो परिव्याख्यात होस्। नेपालको यस्तो दृष्टिकोणले सबैको मनोबल जितोस् र यो प्राकृतिक सौन्दर्यको एक नम्बर सूचीमा पर्न सफल होस् भन्दै हामी यस भिडियोबाट जानकारी दिन चाहन्छौँ। यस प्राकृतिक दृश्यहरू अझै रमणीय होस्, धेरै दर्शकवृन्दहरूले थाहा पाउनुहोस् र तपाईँहरूले जति सक्दो भिडियो सेयर गरिदिनु भयो भने नेपालको सबै भूमिहरूमा यो जानकारी हुन्छ र हिउँ खेल्नको लागि अत्यन्तै राम्रो समय पनि यहाँ रहेको छ। हेर्नुहोस् दर्शकवृन्दहरू, एकदमै रमणीय प्राकृतिक योग्य भूमिमा हामी आफ्नै भूमिमा खेल्न पाउँदाखेरि हिउँमा कति रमाइलो हुनेछ भन्ने कुरा जानकारी दिन चाहन्छु दर्शकवृन्दहरू। अत्यन्तै रमाइलो रहेको छ। हेर्नुहोस्, हिउँमा खेल्दा लडीबुडी गर्दा आफ्नै तपोभूमिमा रमाउन पाउँदाखेरि कसलाई खुसी नलाग्ला र दर्शकवृन्दहरू, यति रमाइलो लाग्छ यो प्राकृतिक भूमिमा आफ्नै खेल्दाखेरि, आफ्नो पनि आफ्नै भूमिमा, आहा हेर्दा पनि कति रमाइलो लाग्ने। दर्शकवृन्दहरू, जति सक्दो भिडियोलाई हजुरहरूले सेयर गरिदिनु होला र धेरै दर्शक सामुहरू पुर्याउनु होला। नेपालमा पनि यस्तो प्राकृतिक सौन्दर्य स्विजरल्यान्डभन्दा कम छैन भन्ने कुराहरू यस भिडियो मार्फत मैले हजुरहरू सम्पूर्ण सामु जानकारी दिन चाहन्छु। यस रमणीय भिडियो जति सक्दो हजुरहरूले फैलाइदिनु होला र सम्पूर्ण नेपालीहरूलाई पनि थाहा होस् कि हो, हाम्रो नेपाल पनि प्राकृतिकमा धनी छ, एकदमै धनी, स्वर्गको जस्तै हामीले अनुभूति गर्ने पाउँछौँ भन्ने कुराहरू जानकारी होस्। सम्पूर्ण दर्शकवृन्दहरू, जति सक्दो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हजुरहरूले धेरैभन्दा धेरै विदेशी साथीहरूलाई पनि नेपाल हो साँच्चैकै स्वर्ग छ, यो साँच्चै तपोभूमिको ठाउँ हो भन्ने कुराहरू पनि यस भिडियो मार्फत हामी जानकारी दिन चाहन्छौँ। यति रमाइलो, यति रमणीय क्षेत्रमा हामी खेल्छौँ, रमाइलो गर्छौँ। आफ्नै तपोभूमिमा रमाउनु पनि एउटा भाग्य नै हो। दर्शकवृन्दहरू, निकै रमणीय क्षेत्र रहेको छ। प्रकृतिले दिएको यस ठाउँमा हामीले आफ्नो ठाउँको प्रशंसा जति गरे पनि गरेर हामी सक्दैनौँ। यो त्यति नै रमणीय स्थान रहेको छ। दर्शकमित्रहरू, जति सक्दो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। यति रमणीय क्षेत्र रहेको छ, यस पौराणिक हाम्रो तपोभूमि रहेको छ। दर्शकवृन्दहरू, भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।